तपाईँ निरन्तर हुनुहुन्छ, तपाईँलाई मौका दिइरहेको छैन। हामीलाई, हामी जस्तो योद्धा जो सडक आजसम्म हामीले हामीलाई आउनु बोल्नु पनि भनेको उनीहरू आफू खुसी बोल्ने अनि
2047 सालको संविधान चाहिँ राष्ट्र स्थापना गर्नलाई हामी सडकमा 14 वर्ष हिँडेको एक यदि होइन, हामीले के भने केही कुरा बुझेछौँ, होइन, हामीले केही कुरा बुझेछौँ। यहाँ कोही डल्लामा लिने मान्छेहरू छन्, यही नेता र व्यक्तिहरू छन्। म पैसाको भाग बन्नमा हिँडेको मान्छे होइन, म सेनाको मान्छे हुँ। म भगवान् गणतन्त्रका झोलेहरू हो भने स्वतन्त्र सबै स्वतन्त्र हो, नेताहरूलाई हटाउनु सबै स्वतन्त्र हो। नेताहरूलाई हटाउनु सबै स्वतन्त्र हो। किनभने
तपाईँहरू अघिसम्मको र अहिलेको अवस्थामा अलिक परिवर्तन देखियो।
होइन, परिवर्तन हुनैपर्छ। होइन, यो उद्देश्य भनेको हाम्रो यो लुटेरा नेताहरूको लागि, यो लुटेरा नेतालाई यो यसो युवा नेताहरू आएका छन्, यो कसले पढाएका छन् होइन, भाग बढ्नमा छन्। यी भाग बढ्न लाएर पैसा खाएर आएका हो भने हामी सही छैन भने छन् मान्छे त आउँदैन।
पैसा खाएर आउनु को को भन्नु?
नाम मन्दिर अहिले म चिनेछु, त्यसको दिन आउँदैछ।
पैसा खाएर आएको भन्नु न, कुन
छन् पार्टीको पार्टीको
देशको पैसा खाइरहेको छ, देशको
नाम नभन्नु, नाम खुल्ला गरौँ। म एक दिन त्यो व्यक्तिको नाम होइन, यो राजावादीकोमा बोल्यो भने
तपाईँहरू
सबै स्वतन्त्र
राजावादी
यही काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू लुटेर आउने यही होइन, यिनीहरूलाई सखा बनाउनु उद्देश्य हाम्रो होइन।
रोडमा ल्याइदियो नि। अब आजको आन्दोलनमा कतिपय कुरा सुने मैले, अचम्मे चोर भन्ने नहुने, केपी चोर भन्ने नि नहुने, सेरे चोर भन्ने नहुने, के घन्टा घन्टा आएको यहाँ
के भन्छ आएको युवाहरू
चाहिँदैन। गणतन्त्र
मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, केपी चोर, केपी चोर, पर्जुने चोर, माधव चोर, झलनाथ चोर, गगन थापा चोर, विश्वप्रकाश चोर, बाबुराम चोर, केपी चोर, माधव नेपाल चोर। यो किशोरको दलाल हो माधव नेपाल भनेको।
छोडिदिनु भयो।
चोर।
हो कि होइन? तपाईँ निरन्तर हुनुहुन्छ, तपाईँलाई मौका दिइरहेको छैन। हामीलाई, हामी जस्तो योद्धा जो सडक आजसम्म हामीले हामीलाई आउनु बोल्नु पनि भनेको उनीहरू आफू खुसी बोल्ने अनि आफ्नो फोटो बेच्ने अनि आफू फेरि भोलि भ्रष्टाचार गर्ने। यिनीहरूको अधिकांशको कारोबार के हो, काम के गर्छन् खोज्नुहोस्, यिनीहरू आफै भ्रष्टाचारी गर्ने। यिनीहरूको अधिकांशको जसले नेतृत्व गरेको छ नि, यिनीहरू अधिकांशको पेसा के हो भनेर खोज्नुहोस्, यिनीहरू आफै भ्रष्टाचारी गरिन्छ। त्यस कारणले असली भ्रष्टाचार विरुद्धको अभियन्ता यिनीहरू हुन् र हाम्रो आन्दोलन निरन्तर जारी छ। जय नेपाल। एकछिन, एकछिन, एकछिन। मिसिने चारजनासँग 400जना मिसिने होइन, 400जनासँग यो चारजना मिसिन आएको। They have no man. उनीहरूसँग मान्छे छैनन्, उनीहरू चारजना छन् र फोटो बेचिरहेछन्। आन्दोलन गर्ने अनि फोटो बेच्ने फेसबुकमा।
तपाईँहरूले भन्नुभयो उहाँहरूले
तपाईँले एउटा कुरो नि
दलबाट परिचालित पनि भएर सक्नुभयो।
किन कुनै राजनीतिक दलको नेताले भाषण गरेर सुन्नु भएन भर्खर? होइन, रासोपाको बागमती प्रदेशको महामन्त्रीले भाषण गरेको देख्नु भएन? देख्नु भएन?
मैले भनेको तपाईँहरूले आजको।
आन्दोलन उनीहरूको थियो, माइती घरदेखि
कसले भन्यो? तपाईँले भन्नुभयो भ्रष्टाचार
यहाँ भर्खरै ब्यानर लिएर गएको छ तपाईँहरूले भ्रष्टाचार विरुद्ध।
के को ब्यानर? हिन्दूहरूको ब्यानर लेखेको छोपेको छ। यो आन्दोलन हाम्रो आन्दोलन हो, यिनीहरूको होइन। यिनीहरू औँसी पुर्ने मौका हेरेर पैसा खाएर आन्दोलन गर्नेहरू हुन्।
हामी कुनै व्यक्तिको लागि आएको होइन, हिन्दू राष्ट्र र राजाको लागि आएका हौँ।
हामी स्वतन्त्र रूपले आफ्नो बाहुबल खर्च गरेर देशद्रोही नेता विरुद्ध लाग्ने मान्छेहरू हुन्।
यो सब राजावादीको मामलाहरू हो, यो सबै यो देख्न सक्नुहुन्छ।
खबरदार, आरोप लाउँदाखेरि के गद्दारहरूलाई लाउनुहोस्, मेरो पेसा सोध्नुहोस्, 10वटा काम गर्छु, लङ्गडा खेल्छु, काम गरेर खान्छु। यिनीहरू के गर्छन्? मान्छे परिचय खोज्नुहोस् र उनीहरू काम के गर्छन् सोध्नुहोस्, आफै थाहा पाउनुहुन्छ भ्रष्टाचारी को हो। बुझ्नुभयो नि? म नेपालको नम्बर 1 कम्पनीको जागिर खान्छु, मिडिया हाउस चलाउँछु, मेरो आँप बेच्छु, म तपाईँको शिक्षा पेसामा छु, दुई साग खान्छु। यिनीहरू कसरी केले खान्छ? त्यसकारण यिनीहरूमाथि शङ्का छ र हामीले विद्रोह गरे होइन, बुझ्नुभयो नि? अनि यहाँ निषेध गरिएको छ, स्वतन्त्र अभिव्यक्ति दिनलाई किन निषेध गरे? किन निषेध गरे? अनि यस्ता खालको दुई कोटीको 4जनालाई केपी ओलीले निषेध गर्दैनन्? यिनीहरू आफैमा एकतामा विश्वास छैन, आफ्नो कर्ममा यिनीहरूलाई विश्वास छैन। विश्वास भएको भए आफ्नो फोटो बेच्छन्, फोटो बेच्छन्। मेरो कर्म म नेपाली जनतालाई म कर्म गरेर देश बचाउँछु भनेर लाग्नेले फोटो बेच्न आउँछन्। अनि म नेतृत्व आन्दोलनमा पहिले 1 लाख जनता 2 लाख जनता उतार्नु व्यवस्था फाल्नुहोस्, त्यसपछि नेता जनता कहाँ जाउँ न को नेता भनेर। नेता जनताले बनाउने हुन्, आफूले घोषणा गर्ने होइन, हो कि होइन? जय नेपाल आमा। हामी सक्यो, अब हामी हिँड्यो बाबा,
हो, त्यो सही
हामी हिँड्यो।
नाम युवकहरूलाई राजनीतिक दलबाट चाहेको हो भनेर एउटा नाम
राष्ट्रिय राजधानी बनाउनुको लागि राष्ट्रिय परिचय पत्र नबनाइकन तपाईँले राजधानी नवीकरण गर्न सक्नुहुन्न, नयाँ राजधानी लिन सक्नुहुन्न। यो राष्ट्रद्रोहको सबभन्दा ठुलो अब्बल उदाहरण हो। हामी यसका लागि पनि मुद्दा लड्नेछौँ। परिवर्तन आवश्यक छ। यो परिवर्तनमा जनतालाई चाँडै जगाउन सकिएन भने जनतालाई जगाउने नाममा आएर तपाईँहरू दुई दुईजना मान्छे आएर 50जना 20जना एउटा भन्ने रङ माफियाहरूले अझै पनि सरकार चलाइ नै रहन्छ, त्यसकारण एउटा सुशासन हुनु जरुरी छ।
अब हाम्रो कार्यक्रम सिधै बाँकीको लागि हाम्रो अर्को मिडियामा हुन्छ।
त्यसको लागि जनजागरण गर्ने काममा लाग्नु। हामी।